कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ है। तपाईँलाई एउटै प्रश्न दिन्छ पछि, मैले यो तिनवटा प्रश्न किन दिएको तपाईँहरूलाई भने यो तिनवटा प्रश्नमा तपाईँहरू प्र्याक्टिस गरिराख्नुहोस् योचोटि होइन। जस्तो यी सबै टपिक उत्तिकै महत्त्वपूर्ण छन्। जस्तो देश निर्माणमा होइन, देश निर्माणमा नेपाल प्रहरीको भूमिका भनेको छ। देश निर्माणमा नेपाल प्रहरीको भूमिका, अब यो भूमिका सम्बन्धित प्रश्नहरू तपाईँको लागि यसपालि पनि महत्त्वपूर्ण छ होइन, यसपालि पनि महत्त्वपूर्ण छ। यो युवाको भूमिका अथवा नेपाल प्रहरीको भूमिका जोडिएको प्रश्न नै हो तपाईँको निबन्धको प्रश्न खास गरी होइन। त्यसो भएको हुनाले त्यो किसिमको तयारी तपाईँले गर्नुपर्छ। अम्बर M12 छ, यो हेऱ्यो ध्यान गरेर नै पर्दैन यतिखेर, तपाईँको एन्सर अगाडि राखेर बस्नु होला। र यो नेपालमा देश निर्माणमा नेपाल प्रहरीको भूमिका कस्तो हुन्छ भन्ने शीर्षकमा लेख्नुहोस् अथवा मानव अधिकार भन्ने शीर्षकमा तपाईँले लेख्न सक्नुहुन्छ, या लागु पदार्थ दुर्व्यसन, यो एउटा तेस्रो नम्बर चाहिँ अलिक नकारात्मक खालको टपिक र यी दुईटा चाहिँ वास्तविकता सकारात्मक खालको टपिक। अब तपाईँलाई अहिलेको जाँचमा मात्रै प्रश्न यो टपिक छान्ने अवसर भनेको, तपाईँलाई पछि यो टपिक छान्ने अवसर हुँदैन, एउटै टपिक हुन्छ त्यसैमा गर्नुपर्छ। अहिले चाहिँ किन गराएको भन्दा अहिले हामी तपाईँको निर्माणात्मक मूल्याङ्कनमा हेर्नुहोस् है, मूल्याङ्कनहरू दुई खाले हुन्छन्, एउटा निर्णयात्मक हुन्छ, एउटा निर्माणात्मक हुन्छ। अहिले हामी तपाईँको निर्माणात्मक मूल्याङ्कन गरिरहेका छौँ। यसको मतलब के हो भन्दा तपाईँले गरिरहेका छौँ यतिखेर तपाईँले हेर्न सक्नुहुन्छ कि हुँदैन, कस्तो लेखेर कस्तो कति प्र्याक्टिस गरिराख्नु भएको छ भन्ने कुरा हामीले गरिराखेको हुनाले यतिखेर तपाईँलाई यो अभ्यास गर्ने ठाउँ पनि बिच हुने गरी होइन, यो यति निबन्ध लेख्नुहोस् है। यसो निबन्ध लेख्दाखेरि यसमा तपाईँको सरसफाइका कुरा, कपीलाई व्यवस्थापन गर्ने कुरा, विषयवस्तुका प्रस्तुतिका होइन, तार्किक कुराहरू, यी सबै कुराहरूको उत्तिकै महत्त्वपूर्ण हुन्छ। या अम्बर M32 भन्ने साथीले यो नजानेर होला हात उठाइरहनु भएको छ, त्यो तल थिच्नुहोस् त, त्यहाँनिर आउँछ अनि त्यसलाई हटाउनुहोस् होइन। यो उहाँले यो हात उठाइराखेर केही अर्थ। अब यस पछाडि है, यस पछाडि अब जाउँ अर्कोमा। जस्तो भर्खरै यो एउटा निबन्ध लेखिसकेपछि है, निबन्ध लेखिसकेपछि भर्खरै नुवाकोटमा भएको बस दुर्घटनालाई समेटी जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी स्थानीय व्यक्तिका तर्फबाट है, स्थानीय व्यक्तिका तर्फबाट भनेको के हो भने स्थानीय व्यक्ति जो हो त्यसको तर्फबाट भन्छ। स्थानीय व्यक्तिको तर्फबाट, स्थानीय व्यक्तिको तर्फबाट तपाईँले चाहिँ प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। यसमा है स्थानीय व्यक्तिको तर्फबाट तपाईँले प्रतिवेदन तयार पार्नु भनेको छ। तपाईँको नाम मानौ तपाईँको नाम सुमन छेत्री हो भनेपछि अब तपाईँले प्रतिवेदन तयार पार्दाखेरि यो चाहिँ एउटा संस्थागत रूपमा प्रतिवेदन तयार पार्नु पर्दछ। यतिखेर तपाईँले टपिक लेखिसकेपछि तपाईँले कुनै कार्यालयलाई, कुन कार्यालयलाई भन्दा जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी भन्यो भने प्रमुख जिल्ला अधिकारीज्यू भन्न तपाईँले बिर्सनु भएन, सम्झिनु होला। प्रमुख जिल्ला अधिकारीज्यू भन्नु पर्यो, जिल्ला प्रशासन कार्यालय भन्नु पर्यो कार्यालयको नाममा र ठेगानामा नुवाकोटमा भएको भनेपछि नुवाकोट भन्नु पर्यो, ज्यूका पछाडि कमा राख्नु पर्यो, जिल्ला प्रशासन कार्यालय लेखेपछि कमा राख्नु पर्यो र तपाईँले नुवाकोट लेखिसकेपछि पूर्ण विराम गर्नु पर्यो। अब त्यहाँदेखि तलतिर विषय लेख्नु पर्यो। विषय तपाईँको के हुन्छ यतिखेर भन्दाखेरि प्रतिवेदन तयार पारिएको बारे हुन्छ, एउटा विराम हुन्छ। त्यहाँदेखि तलतिर तपाईँले महोदयहरू लेख्नु पर्दैन यसमा। त्यहाँबाट तपाईँले विषयवस्तुलाई सुरुवात गर्नुहुन्छ। पहिलो अनुच्छेदमा तपाईँले कहिले के कहाँ दुर्घटना भयो, कतिजना घाइते भयो, कतिजना के भयो भन्ने हिसाबले तपाईँले पहिले जुन तपाईँलाई मैले 6वटा क प्रश्नको आधारमा चाहिँ पहिलो अनुच्छेद बनाउने है भनेर तपाईँलाई बताएको छु होइन। जुन ठाउँमा चाहिँ तपाईँलाई 6वटा क प्रश्नहरूको आधारमा उत्तर आउने गरी तपाईँको चाहिँ पहिलो अनुच्छेद बनाउनुहोस् भनेको छु। त्यही तरिकाले तपाईँले पहिलो अनुच्छेद बनाउनु भयो होला यतिखेर होइन। यतिखेर तपाईँको एन्सर नदेखेको हुनाले तपाईँलाई कति अङ्क दिने भन्ने कुरा त मैले यहाँबाट बोल्न सक्दिनँ होइन, तर पनि तपाईँले त्यो तरिका अपनाएर एन्सर लेख्दै जानु होला। त्यस्तै गरी गतिविधिहरूमा तपाईँले त्यो उद्देश्यसँग जोडिएका कुराहरू होइन, अथवा दुर्घटनाको चाहिँ कारण पत्ता लगाउन अथवा चाहिँ तपाईँले क्षतिको विवरण पत्ता लगाउनको निम्ति जुन किसिमको चाहिँ पहिलो अनुच्छेद बनाउनु भएको छ त्यहाँ उल्लेख गरिएका उद्देश्यहरू अनुसार है त्यो कार्यक्रममा अथवा त्यो पहिलो अनुच्छेदमा भएका जति उद्देश्यहरू छन् ती उद्देश्य अनुसारको तपाईँले क्रियाकलापहरू लेख्नुपर्छ। जस्तो दुर्घटनाको कारण पत्ता लगाउन के के गरियो, अथवा त्यहाँ भएका घाइतेहरूलाई कता लगियो, बिरामीहरूलाई कता लगियो, प्रहरी प्रशासनको उपस्थिति कसरी भयो, अथवा स्थानीय गाउँलेहरूले के कस्तो सहयोग गरे त्यस घटनाप्रति, यो सारा कुराहरू तपाईँले त्यहाँ लेख्नुपर्छ। तर सारा कुराहरू लेख्यो भनेर साह्रै ठुलो बनाउनु पनि भएन, करिब करिब 10-12 वाक्य वा 12-15 वाक्यमा तपाईँले त्यो अनुच्छेद बनाउनुहुन्छ। त्यस पछाडि यसमा निष्कर्ष निकाल्नु पर्यो होइन। अब निष्कर्ष निकाल्दा तपाईँको के कारणको कुरा गर्नुभएको छ त्यहाँ तपाईँले अनुच्छेदमा त्यही अनुसार गर्नुहोला। जस्तो तपाईँले चाहिँ मादक पदार्थ सेवन गरी भन्नुभएको छ भने त्यहाँ चाहिँ यसअघि पनि मादक पदार्थ सेवन गरी यस क्षेत्रमा दुर्घटनाहरू भइरहेका थिए, त्यसैले यो क्षेत्र मादक पदार्थ सेवन गरी सवारी चालकले दुर्घटना गराइरहने क्षेत्रका रूपमा रहेको पाइएको छ भनेर छोटो खालको दुई वाक्यमा तपाईँ निष्कर्ष बनाउनुहुन्छ र अनि सुझाव दिनुहुन्छ। सुझावहरू दिँदाखेरि पनि सुझावहरू दिँदा तपाईँले पोइन्टमा सुझावहरू दिनुपर्छ, पोइन्टमा सुझावहरू दिनुपर्छ, बुँदामा सुझावहरू दिनुपर्छ। परिचय नलेखे हुन्छ तपाईँको परिचय, क परिचय, ख उद्देश्य, ग क्रियाकलाप लेख्नु पर्दैन। तपाईँले सिधै अनुच्छेद अनुच्छेद बनाएर लेख्दा भइहाल्छ। तपाईँलाई क परिचय लेख्ने, ख उद्देश्य लेख्ने काम झन्झट हुन्छ भने तपाईँले चाहिँ सिधै सिधै अनुच्छेदहरू लेख्दै जानुहोस् है। अब यस पछाडि तपाईँले सुझाव लेख्नुपर्छ। सुझाव चाहिँ के त भन्दा जस्तो मादक पदार्थ सेवन गरी दुर्घटना गरायो भन्ने तपाईँको यहाँ अनुच्छेदभित्र कारण खुल्यो भने अब सुझावमा के हुन्छ भन्दा सवारी चालकले सवारी सञ्चालनको बेलामा मादक पदार्थ सेवन गरी सवारी सञ्चालन गर्न नहुने, सवारी चेक जाँचलाई कडाइ गर्नुपर्ने होइन, यस्ता खालका चाहिँ सवारी सञ्चालन गरेको बेलामा मादक पदार्थ सेवन गरी सवारी सञ्चालन गर्ने चालकहरूको अनुमति पत्र खारेज गर्नुपर्ने, यस्ता खालका सुझावहरू दिनुहुन्छ तपाईँले होइन। अब तपाईँले यतिखेर दुर्घटनाका कारणहरू अनेक हुन्छन्, ती अनेक कारणहरूमध्ये तपाईँले कुन कारणसँग जोडिनुभयो तपाईँ अनुच्छेदभित्र, त्यो एउटै 10वटा जति कारणले गर्दा एकैचोटि दुर्घटना हुने होइन, एउटा कारणले एकपटक दुर्घटना हुन्छ। त्यसकारण त्यो जे कारण गरिएको छ त्यहाँ त्यो कारण अनुसारको तपाईँले सुझावहरू यसमा राख्नुहुन्छ है। यसो गरिसकेर तल प्रतिवेदक लेखेर नाम लेख्ने ठाउँमा चाहिँ सुमन छेत्री लेख्नु पर्यो। जस्तो तपाईँको केही नाम नखोलेको बेलामा तपाईँ नाम लेखेर क ख ग लेख्नुहुन्थ्यो भने अहिले मानौ तपाईँको नाम सुमन छेत्री हो भनेपछि तपाईँको नाम चाहिँ अब सुमन छेत्री भन्ने चाहिँ त्यो तपाईँले सधैँ क ख ग लेखिराखेको ठाउँमा सुमन छेत्री लेख्नु पर्यो। बुझ्नुभयो कि भएन? तपाईँले नाम लेखेर क ख ग जुन ठाउँमा लेख्नुहुन्थ्यो त्यो ठाउँमा चाहिँ तपाईँले यतिखेर सुमन छेत्री लेख्नु पर्यो। किन सुमन छेत्री लेख्ने भन्दा यहाँ तपाईँलाई सुमन छेत्री, मानौ तपाईँको नाम सुमन छेत्री हो भनेर दिएको छ, तपाईँ त स्थानीय व्यक्ति हो, हेर्नुहोस् मानौ त्यो बेलामा होइन, तपाईँ एउटा त्यो ठाउँमा दुर्घटना भएको ठाउँको स्थानीय व्यक्ति भएर तपाईँले प्रतिवेदन तयार पार्दै हुनुहुन्छ नि त। त्यहाँ गएर हेर्नुहुन्छ, त्यसलाई देख्नुहुन्छ, त्यहाँ जे देखिएको छ, दुर्घटना स्थलमा जे जे देखिएको छ, जे जे भएको छ, घाइतेलाई कता लगिएको छ, उपचार गर्न मृतकहरूको शनाखत हुन सक्यो कि सकेन, हो त्यस्ता कुराहरू तपाईँले लेखेको हुन्छ त्यहाँ माथि। त्यो कुरा चाहिँ तपाईँले देखेको भएर लेखेको हो। त्यसकारण तपाईँ स्थानीय व्यक्ति भएको हैसियतले तपाईँले लेख्दै हुनुहुन्छ, तर तपाईँले कसलाई बुझाउने हो भन्दा जिल्ला प्रशासनिक कार्यालयलाई बुझाउने हो। त्यसो भएको हुनाले सम्बोधन चाहिन्छ, माथि कार्यालयको नाम चाहिन्छ, ठेगाना चाहिन्छ र विषय चाहिन्छ। विषय तपाईँहरू सबैको एउटै हुन्छ। के हुन्छ विषय भन्दा प्रतिवेदन बुझाइएको बारे हुन्छ होइन। अनि तलपट्टि मिति, जुन ठाउँमा तपाईँले प्रतिवेदक लेख्नु भएको छ त्यो प्रतिवेदक लेखेको यतापट्टि अपोजिटपट्टि मिति लेख्नु होला। मिति चाहिँ तपाईँले जाँचको दिनको मिति भनेको आजको मिति लेख्न सक्नुहुन्छ। यो तरिकाले प्रतिवेदन बनाउनु भयो। अब त्यस पछाडि होइन, अब यो प्रतिवेदन र निवेदनमा तपाईँको यति अङ्क आयो होला म भन्न सक्दिनँ नि त, कसैको 5 आयो होला, कसैको 6 आयो होला, कसैको 4 आउने गरी लेख्नुभयो होला। यो चाहिँ अब पछि फिजिकल्ली भेट भएपछि हेरौँला। अब यहाँ जाउँ मेची पुस्तक अर्को तेस्रो नम्बर क्वेसनमा हेर्नु है। तपाईँलाई प्रत्युत्तर प्रश्नको क्वेसन यसपालि जाँचमा पनि आउँछ, यहाँ मात्रै आएको होइन कि तपाईँको फाइनलमा पनि यो प्रत्युत्तर लेख्ने प्रश्न यसपालि आउँछ, ख्याल गरिराख्नु होला। यो चाहिँ अब बोल्दा बोल्दै कहिलेकाहीँ यस्तै हुन्छ होइन। यो यसपालि मेची पुस्तक पसल बिर्तामोड झापाले रत्न पुस्तक भण्डार भोटाइटी काठमाडौँलाई केही पुस्तक मगाउन लेख्ने पत्रको प्रत्युत्तर लेख्नुहोस् भयो। अब तपाईँले यो क्वेसनलाई एकछिन बुझ्नुहोस् ल, तपाईँले कसरी लेख्नुभयो होला भने यो कसले पठाएको हो पहिले पत्र? मेची पुस्तक पसलले। मानौ मेची पुस्तक झापामा रहेको एउटा मेची पुस्तक भण्डार भन्ने थियो, त्यो मेची पुस्तक भण्डारले चाहिँ यहाँ काठमाडौँमा भएको रत्न पुस्तक भण्डारलाई, भोटाइटी काठमाडौँमा भएको रत्न पुस्तक भण्डारलाई केही पुस्तकहरू मगाउन पत्र लेख्यो। पहिलो नम्बर बुझ्नुहोस् है, झापाको पुस्तक पसलले काठमाडौँको पुस्तक पसललाई किताब माग्यो। अब त्यो चिठी कहाँ आइपुग्यो त भन्दाखेरि त्यो चिठी आएर भोटाइटी काठमाडौँमा आइपुग्यो। अब भोटाइटी काठमाडौँ रत्न पुस्तक भण्डार भोटाइटी काठमाडौँमा आइसकेपछि त्यो चिठी हेऱ्यो यो भोटाई रत्न पुस्तक भण्डारले।
अब यो रत्न पुस्तक भण्डार भोटाइटी काठमाडौँले त उसलाई रिप्लाई गर्नु पर्यो हैन, उसलाई रिप्लाई गर्नु पर्यो हैन। उसलाई रिप्लाई कसरी गर्ने त भन्दाखेरि उसलाई रिप्लाई गर्नु पर्यो। उसलाई रिप्लाई गर्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि यो को ग्यालेक्सी M2 भनेको यहाँ पनि झुक्किएर हात उठेको उठेको गर्दो रहेछ उहाँहरूको हैन। यो अलिक नजान्दा पनि गाह्रो हुन्छ, यो कता कता थिचिन्छ यो। मेची पुस्तक पसल बिर्तामोड झापाले रत्न पुस्तक भण्डार भोटाइटी काठमाडौँलाई पत्र लेख्यो। पत्र लेखिसकेपछि यो रत्न पुस्तक भण्डारले त्यो पत्र पायो र त्यो पत्रमा उल्लेख गरे अनुसार है, त्यो पत्रमा उल्लेख गरे अनुसार चाहिँ के भयो त भन्दाखेरि अब उसले रत्न पुस्तक भण्डारले किताबहरू प्याक गर्यो र त्यो किताबहरू प्याक गरेर पठाउन लागेको पत्र नै प्रत्युत्तर पत्र हो। प्रत्युत्तर पत्र भनेको त्यो हैन। अब त्यो प्रत्युत्तर पत्र कसले लेख्ने त भन्दा अहिले चाहिँ रत्न पुस्तक भण्डारले लेख्ने हो। त्यसकारण सबभन्दा माथि हैन, सबभन्दा माथि चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सबभन्दा माथि चाहिँ के हुन्छ भन्दा अब सबभन्दा माथि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ सबभन्दा माथि चाहिँ रत्न पुस्तक भण्डार भोटाइटी काठमाडौँ माथि टपमा, त्यहाँदेखि तलतिर मिति भयो हैन, त्यहाँदेखि तलतिर मिति भयो, अनि मितिदेखि तलतिरपट्टि अपोजिटमा पत्र सङ्ख्या र चलानी नम्बर भयो। अनि पत्र सङ्ख्या र चलानी नम्बर लेखिसकेपछि अब यसको विषय के हो त भन्दाखेरि हैन, अब यसको विषय के हो त भन्दाखेरि अब यसको विषय चाहिँ पुस्तकहरू पठाइएको बारे भयो। उसले त पुस्तक पठाइदिनु हुन भन्ने लेखेको थियो चिठी, त्यसको हामीले यहाँ प्रत्युत्तर बनाएको हैन, प्रत्युत्तर बनाएको। अब प्रत्युत्तरमा के हुने भयो भन्दाखेरि चाहिँ अब प्रत्युत्तर के हुने भयो त भन्दाखेरि प्रत्युत्तर चाहिँ उसले लेखेको रिप्लाई हो है। प्रत्युत्तर भनेको रिप्लाई हो। यो भनेपछि पुस्तक पठाइएको बारे भन्नु पर्यो। अनि त्यहाँ बेहोरा अनुसार हैन, अनि यहाँ तलतिरपट्टि श्रीमान व्यवस्थापकज्यू मेची पुस्तक पसल बिर्तामोड झापा भन्नु पर्यो। त्यहाँदेखि तलतिरपट्टि विषय हुनुभयो। विषय लेखिसकेपछि अब तपाईँले महोदय लेख्नु पर्यो। महोदय लेखिसकेपछि प्रस्तुत विषयमा हैन अथवा प्रस्तुत विषयका सम्बन्धमा मेची पुस्तक पसल बिर्तामोड झापाले यसअघि पनि रत्न पुस्तक भण्डारबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा अवगत छँदैछ। यसपटक पनि माग भइआएका है, माग भइआएका तपसिलका पुस्तकहरू, माग भइआएका तपसिलका पुस्तकहरू पठाइएको बेहोरा अनुरोध छ अथवा पठाइएको कुरा जानकारी गराइन्छ भन्ने यहाँ लेख्नु पर्यो। र त्यहाँदेखि तलतिर तपसिल बनाएर केही पुस्तकहरूका नामहरू लेखिदिनु पर्यो, के कुन पुस्तक कतिवटा, कुन पुस्तक कतिवटा त्यो लेखिदिनु पर्यो। त्यस पछाडि तपाईँले के गर्नु पर्यो त भन्दा अलिकति रकमको कुरा गर्नु पर्यो। रकममा पनि प्रस्तुत उक्त पुस्तकहरू बापत हुने रकम मध्ये हैन, उक्त पुस्तकहरू बापत हुने रकम मध्ये रु 50,000 को हैन लेख्ने भन्नेमा लेखेको हुँदा बुझिन्थ्यो होला हैन। ल ठिक छ। त्यस पछाडि चाहिँ के हो त भन्दाखेरि यो यस्तो भयो है। अब लेखेर प्रस्तुत गर्ने चाहिँ कुरा होइन, यहाँ सुन्नु राम्ररी त्यो कुरो। सम्बोधन चाहिँदैन। श्रीमान व्यवस्थापकज्यू भनेको के त सम्बोधन त हो नि है। श्रीमान व्यवस्थापकज्यू मेची पुस्तक पसल बिर्तामोड झापा भनेको के त सम्बोधन त हो नि। सुन्नै बिर्सिनु भएको छ यहाँ चित्र रोक्काजीले है। अब यहाँनिर अब त्यहाँ गइसकेपछि अब त्यहाँदेखि बारेमा के लेख्ने त, रकमको बारेमा के लेख्ने भन्दा उक्त पुस्तकहरू बापत हुने रकम मध्ये रु 50,000 को बैंक प्राप्त भयो, बाँकी रकम बिल प्राप्त हुन साथ उपलब्ध हुने नै छ भनेर त्यहाँ तपाईँले लेख्नु पर्यो। त्यति गरिसकेपछि तल भवदीय लेखेपछि नाम लेखेर क ख ग लेख्नुहुन्छ। त्यसै भए मैले यहाँ चाहिँ यसपालिलाई के दिएको भन्दाखेरि अलिकति प्र्याक्टिस गरियोस् भन्नका निम्ति दुईवटाको पनि दिएको छु यहाँनिर। जस्तो यहाँनिर के दिएको छ भन्दा यहाँनिर अर्को चाहिँ यो भर्खर आफूले भर्खरै खोलेको कुखुरा पालन व्यवसायको प्रचार गर्न गरिने विज्ञापनको नमुना तयार पार्नुहोस् भयो। अब यसो गरिसकेपछि सर मेची पुस्तक पसलले रत्न पुस्तक भण्डारलाई लेखेको चिठी होइन हो, उसले चिठी लेखेपछि रत्न पुस्तक भण्डारले रिप्लाई गर्नु पर्यो नि त प्रमोद रेग्मीजी। यो प्रत्युत्तर भनेको रिप्लाई गर्ने हो है। खामको नमुना पर्छ, खामको नमुना पनि पर्छ। तपाईँको प्रत्युत्तर भनिरहेछ त प्रमोद, रत्न पुस्तक मेची पुस्तक पसलले त चिठी लेख्यो, त्यसले लेखेपछि रत्न पुस्तकले उत्तर पठाउनु पर्छ कि पर्दैन? तपाईँले रत्न पुस्तकले पठाएको उत्तर लेख्नुहोस् भनेको हो क्या तपाईँलाई।
तपाईँले यसो गर्यो भने त बिग्रिहाल्यो नि, अनि यसको नम्बर गइहाल्यो नि, हामीको नमुना पर्छ। सर यो प्रत्युत्तर भनेको चाहिँ हामीले रिप्लाई दिनुपर्ने रहेछ। हो, यो रिप्लाई दिने हो। प्रत्युत्तरको अर्थ के त? रिप्लाई पठाउँछ, हामीले रिप्लाई गर्ने। यस्तो रिप्लाई के हुन्छ भन्दा घरायसी पनि हुन्छ, व्यापारिक पनि हुन्छ, यो सबै हुन्छ। त्यस कारणले गर्दा पैसाको कुरा कसरी गर्ने त? पैसाको कुरा अहिले मैले भनेको जसरी गर्ने हैन। उक्त पुस्तकहरू 50,000को बैंक चेक ड्राफ्ट प्राप्त भयो, बाँकी रकम बिल प्राप्त हुन साथ उपलब्ध गराइने छ भनेर, गराइने प्राप्त हुने नै छ भनेर पर्यो। 50,000को बैंक चेक ड्राफ्ट प्राप्त भयो, बाँकी रकम बिल प्राप्त हुन साथ उपलब्ध हुने नै छ भनेर तपाईँले पैसाको कुरा गर्नु हैन। अब यहाँ वा भनेको छ, यो 10 मार्क्स यो गर्नुहोस् या चाहिँ यहाँ तलतिर अर्को प्र्याक्टिसको लागि म अर्को पनि एउटा क्वेसन यहाँ थपिदिएको तपाईँको लागि हैन। जाँचमा त यसरी वा वा भन्दै आउँदैन क्वेसन, विचार गर्नु होला। अब यो क्वेसन आएन भने हामीलाई विज्ञापन बनाउन पनि क्वेसन आउन सक्छ। अब मानौ हामीले चाहिँ भर्खरै एउटा चाहिँ तपाईँ परीक्षार्थी भएको हिसाबले हो रत्न पुस्तक भण्डारले चाहिँ रत्न पुस्तक भण्डारले मेची पुस्तकलाई लेख्ने हो। यो चाहिँ प्रत्युत्तर भनेको चाहिँ रत्नले मेची पुस्तकले चिठी पठायो, मेचीले चिठी पठाइसकेपछि उसैलाई पठाउनु परेन त। अब प्रत्युत्तर भनेको चाहिँ कसलाई पठाउने त भन्दा मेचीलाई पठाउनु परेन, रत्नले हो। त्यस्तै कुरा गरेको यो। अब यहाँ कुखुरा पालनको कुरा गर्दैछु म विज्ञापनमा। अब विज्ञापनमा तपाईँले विज्ञापन जसरी बनाउनु भनेको छ त्यही तरिकाले विज्ञापन बनाउनु होला। कोरोना भाइरसको प्रभाव शीर्षकमा एउटा टिप्पणी लेख्नुहोस् भनेको छ। अब यो कोरोना भाइरस हो अथवा यसले के त्यस्तो किसिमको प्रभाव पारेको छ, बच्न के के गर्न सकिन्छ अथवा व्यक्तिगत तहबाट के के चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ, राज्यको तहबाट के भूमिका निर्वाह गर्न सकिन्छ, सम्बन्धित सरकारहरूले के के भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा दोस्रो अनुच्छेदमा र तेस्रो अनुच्छेद भनेको सानो दुई वाक्यको अनुच्छेदमा तपाईँले यसबाट बच्ने कुरालाई याद गर्नुहोला है। मलाई अलिकति हतारै छ, को बोल्ने हतार छ, मैले मेरो बोल्ने नै यस्तै छ त, के को हतार र ढिलोको कुरा भयो। ल यो भयो, यो तपाईँलाई धेर भनेर पनि काम रहन्छ क्या। तपाईँले त मलाई थर्काएर चाहिँ के अरे गर्ने हो र? तपाईँको एन्सरको लागि तपाईँसँग फर्केर मैले एन्सर लेख्ने हो त, बताउने हो, के सोचे होला। अब यहाँ हेर्नु नम्बर 5 मा जानुहोस् तपाईँ, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् होइन, रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। जनप्रतिनिधि भन्यो भने होइन, यहाँ म धेरै कुराहरू भन्ने प्लानमा हुन्छु कि साथीहरू, तपाईँहरू चिडियाउनुहुन्छ र अनि मैले स्वात्तै सकिदिन्छु क्या। यो किन भन्दाखेरि यो तपाईँलाई अधिकतम कुराहरू दिन खोजिरहेको हुन्छ। अब तपाईँलाई हतार र नहतार, मलाई हतार हुन्छ कि तपाईँलाई हतार हुन्छ? यो को मान्छे हो, यो को लेख्न पायो भन्दैमा भ्यात्तै लेखिहाल्ने को यो को यस्तो मान्छे खै कहाँ गयो त्यो? सरलाई के साह्रो हतार भएको हो भने यो को यसरी बोल्ने? अरविन्द कँडेल। मलाई हतार हुनुपर्ने हो कि तपाईँलाई हतार हुनुपर्ने हो? यहाँ त अधिकतम कुराहरू दिन खोजिराखिएको हो, यसरी गर्नुहोस् भनेको हो। तपाईँलाई त त्यो त आइडिया पो हो त। अब यहाँ चाहिँ तपाईँलाई मलाई हतार भयो जस्तो ठानिदिनु भयो भने त कसरी गरिखाइन्थ्यो त? ठिक छ, मलाई हतार ठानिदिनु भयो भने त्यसमा पनि मेरो गुनासो छैन, अलिक संक्षिप्तमै जाउँला, केही छैन। जनप्रतिनिधिमूलक भनेको नाम भयो, उत्तरदायी भनेको विशेषण भयो, सुदृढीकरण भनेको नाम भयो, जनताको भनेको विशेषण भयो, नै भनेको निपात भयो, हो भनेको क्रिया भयो। तपाईँले यो 3 मार्क्सको क्वेसन हो है, यो 3 मार्क्सको क्वेसन हो। यो 3 मार्क्सको क्वेसनलाई तपाईँले अब कसरी लेख्नुभयो? यो मिले यसरी मिलाउनु भयो कि भएन? होइन, यहाँ त फिक्स हुन्छ एन्सर, होइन, फिक्स हुन्छ। अब जहिले तपाईँलाई रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस् भन्ने खालको मात्रै प्रश्न आउने होइन है। यतिखेर तपाईँलाई रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर 3 मार्क्सको क्वेसन दिएको छ। अब तपाईँलाई त यहाँ तलको अनुच्छेदबाट 3वटा नाम शब्द र 3वटा विशेषण शब्द या यो खालका प्रश्नहरू पनि बन्छन्। त्यसो भएको हुनाले यसलाई अलिकति ख्याल गर्नुपर्छ। अब यो जति नै जनप्रतिनिधि भनेको चाहिँ नाम भयो, उत्तरदायी भनेको चाहिँ विशेषण हो, सुदृढीकरण भनेको यहाँ नाम हो। तपाईँको मिल्यो कि मिलेन कपीमा चेक गर्नु होला। तपाईँले जनताको भन्ने शब्द छ, यहाँ जनताकोलाई विशेषण लेख्नुभयो कि भएन, नैलाई निपात लेख्नुभयो कि भएन, होलाई क्रिया लेख्नुभयो कि भएन, लेख्नुभयो सबै मिल्यो भने 3 आयो है।
यो के शुद्धिकरण, सुदृढीकरण नाम कसरी हो भन्नुहुन्छ, कसरी नाम हुन्छ त? नाम त्यसै गरी हुन्छ नि। राम कसरी नाम भयो? त्यसै गरी नाम भयो। कसरी नाम हुन्छ नाम हुँदाखेरि? साथीहरू के भन्दै हुनुहुन्छ क्वेसन? नाम कुनै शब्द नाम हुँदा कसरी नाम हुन्छ? कुनै शब्द नाम भएछ अरे, कसरी नाम हुन्छ नाम हुँदाखेरि? राम नाम हो अरे, नाम कसरी नाम भयो? हो त्यही हो, यो पनि त्यसरी नै नाम भयो। अर्को नम्बर, तलका शब्दको विग्रह गर्नुहोस्। तलका शब्दको विग्रह गर्नुहोस्। माइती घर, माइतीको घर, माइती घर। अब यो मुरकुट्टालाई कसरी विग्रह गर्नुहुन्छ? मुड कट्टा गर्नुहोस्। यहाँनिर मुड, मुड अनि कट्टा गर्नुहोस्। यसरी मुडकट्टा, मुरकुट्टा विग्रह गर्नुहोस् भन्ने मात्रै क्वेसन छ हामीलाई यसपालि, होइन? यसपालि चाहिँ के छ भन्दाखेरि विग्रह गर्नुहोस् भन्ने मात्रै क्वेसन छ। यो मुरकुट्टा भनेर दिएको छ। अब मुड कट्टा भन्नु पर्यो, होइन? मुड कट्टा भन्नु पर्यो, मुरकुट्टा। अब चौलानी भन्ने छ, अब चौलानीको विग्रह गर्नुहोस् भन्छ भने चामलको पानी भन्नु पर्यो, चौलानी चामलको पानी भन्नु पर्यो। चक्रपाणी भनेको छ, अब यसको विग्रह गर्दा चक्रपाणी, पाणी भनेको हात हो, होइन? पाणीमा चक्र छ जसको चक्रपाणी हुन्छ, पाणीमा चक्र छ जसको चक्रपाणी हुन्छ। त्यस्तै परमधाम, परमेश्वरको धाम गर्नु पर्यो, परमेश्वरको धाम, परमेश्वरको धाम गर्नु पर्यो। त्यस्तै लामखुट्टे छ भने लामा खुट्टा भएको लामखुट्टे। यो प्रश्नमा तपाईँलाई विग्रह गर्नुहोस् मात्रै भनेको छ। तपाईँलाई यो ठाउँमा समास वा विग्रह गर्नुहोस् भन्यो भने तीनवटा चाहिँ, यहाँ त सबै छवटै समस्त शब्द दिएको छ, होइन? छवटै समस्त शब्द दिएको छ। अब तपाईँलाई चाहिँ यो चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो दिन्छ, कहिलेकाहीँ चाहिँ समास वा विग्रह गर्नुहोस् भन्यो भने तीनवटा चाहिँ विग्रह भएको रूप दिएर